कस्तो च्यालेन्ज आयो भने यो उचाइलाई र नेपाल पुलिसको टिमलाई चाहिँ कसरी चाहिँ मेन्टेन गरिरहने, यो लेभल मेन्टेन गर्ने भन्ने कुरा चाहिँ अब एउटा चुनौतीको कुरा हो। चुनौती छ र कुनै पनि मान्छे सधैँभरि एउटै स्थानमा रहन सक्दैन, त्यो अवश्य पनि एक कुनै न कुनै दिन झर्नुपर्छ। र म जति टाइम काम गर्छु, जति टाइम म नेपाल पुलिसमा र नेपालको प्रशिक्षकको रूपमा चाहिँ प्रतिनिधित्व गर्छु, मैले सक्दो कोसिस चाहिँ रिजल्ट बेटर नै दिने कोसिस गर्दछु। रबिन चन्दमा त्यो सबै कुरा सम्पूर्ण कुराहरू छ र एउटा धैर्यता पनि गर्ने एउटा क्षमता पनि छ, एउटा राम्रो खेलाडी र क्षमतावान खेलाडी भनेर म रबिन चन्दलाई चिन्दछु।
यति बेला हामी माझ हुनुहुन्छ नेपाल पुलिस क्लबका प्रशिक्षक कोच हुनुहुन्छ। उहाँको टिम चाहिँ बेस्ट टिम पनि भएको छ, उहाँ बेस्ट कोच पनि हुन सफल हुनुभएको छ। हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ। सर, यहाँलाई सर्वप्रथम बधाई छ।
Thank you sir.
कतिको उत्साहित हुनुहुन्छ सर? अब बेस्ट नै बेस्ट हुनुभएको छ, सफल नै सफल मान्नुपर्छ हामीले यसलाई सर्वप्रथम।
हजुर, अब सफल भइरहँदा त खुसी लाग्नु स्वाभाविक कुरा हो, खुसी लागिरहेछ।
यो चाहिँ यहाँ चाहिँ पहिलोचोटि हुनुभएको थियो कि योभन्दा अगाडि पनि हुनुभएको थियो सर यसरी सम्मानित?
म 2079 को पनि वर्षको उत्कृष्ट प्रशिक्षक र वर्षको उत्कृष्ट टिममा नेपाल पुलिस नै घोषित भएको थियो भने वर्षको उत्कृष्ट महिला भलिबल प्रशिक्षकमा म आफै थिएँ र 2080 को पनि उत्कृष्ट प्रशिक्षक हुन पाउँदा एकदम खुसी लागिरहेछ।
अब यहाँहरूको टिम अब यसरी अगाडि बढिरहेको छ, के छ सर यहाँहरूको जादु के छ खासमा?
हजुर, जादु त होइन, यो सबै आफूले गरेको मेहनत र खेलाडी र प्रशिक्षकको मेहनतको कारणले गर्दा भएको हो। अब जादु नै भनेर बस्यो भने जादु के हुनेवाला केही पनि छैन। यो भनेको विशुद्ध आफूले गरेको मेहनत र रिजल्टको नतिजा भन्नुपर्छ यसलाई।
अब सर 17 वर्ष यहाँले कोच गर्नुभयो, लामो अब अनुभव पनि छ। यसरी भलिबलमै लागेर यसरी सम्मानित हुँदा आफ्नो टिम यति माथि पुग्दा के कस्तो हुँदो रहेछ सर?
एकदम खुसी लाग्छ। मैले विगतमा म जब भलिबलमा लागेको थिएँ त्यति बेला मैले सोचेको थिइनँ म यो उचाइसम्म पुग्छु भनेर। आज म यो उचाइसम्म पुग्दा त एकदम खुसी लागिरहेको छ र यसलाई अब मेरो लागि एउटा कस्तो च्यालेन्ज आयो भने यो उचाइलाई र नेपाल पुलिसको टिमलाई चाहिँ कसरी चाहिँ मेन्टेन गरिरहने, यो लेभल मेन्टेन गर्ने भन्ने कुरा चाहिँ अब एउटा चुनौतीको कुरा हो। चुनौती छ र कुनै पनि मान्छे सधैँभरि एउटै स्थानमा रहन सक्दैन, त्यो अवश्य पनि एक कुनै न कुनै दिन झर्नुपर्छ। र म जति टाइम काम गर्छु, जति टाइम म नेपाल पुलिसमा र नेपालको प्रशिक्षकको रूपमा चाहिँ प्रतिनिधित्व गर्छु, मैले सक्दो कोसिस चाहिँ रिजल्ट बेटर नै दिने कोसिस गर्दछु।
सर अब यसरी सम्मानित हुँदा के छ, अझै सुधार गर्दै जाउँ, अझै टिमलाई मजबुत बनाऊ, अझै सम्मान पाऊँ भन्ने जस्तो हुन्छ कि के हुन्छ यहाँलाई?
एकदम हुन्छ। अब त जसरी सुरुवाती अवस्थामा म तल परेको थिएँ त्यति अवस्थामा एकदम चुनौतीहरू धेरै मैले सामना गर्नु परेको थियो भने अब यो के भन्छ, अब एक किसिमको सफलता सधैँभरि हासिल गरिरहँदाखेरि त अब बानी नै भइसक्यो होइन। कुनै पनि मान्छेलाई लेभल घटाएर त बस्नु मन लाग्दैन, त्यो लेभल त्यो उचाइलाई मेन्टेनै गर्न मन लाग्छ भने मलाई पनि एउटा प्रशिक्षकको रूपमा अहिले काम गरिरहँदाखेरि र सफलता प्राप्त गरिरहँदाखेरि मलाई त्यो मेरो टिम र म सधैँभरि सफल भइरहनु मन लाग्छ र एउटा मान्छेको त्यो के भन्छ एउटा बानी पनि हो।
अझै चुनौती र अझै जिम्मेवार बढ्यो भन्ने कुरामा चाहिँ तपाईँलाई चाहिँ के हुन्छ?
हजुर, एकदम चुनौती अझै मेरो लागि चुनौती र जिम्मेवारी बढेकै हो। किन भन्दाखेरि विगतमा पनि मेरो टिम बेस्ट थियो र बेस्ट प्रशिक्षकको रूपमा अवार्ड पाउँदा खुसी लागेको थियो भने अब त्यो कुरालाई यो वर्ष पनि मैले त्यही उचाइलाई चाहिँ मैले कायम राख्न सकेँ। अब अर्को वर्ष मेरो लागि झन् च्यालेन्ज भयो, किन भन्दा नेपाल पुलिसको महिला भलिबल टिम दुई दुई पटक च्याम्पियन बनाएर उत्कृष्ट वर्षको उत्कृष्ट टिम घोषित हुन पाउँदा र वर्षको उत्कृष्ट प्रशिक्षकको रूपमा चाहिँ म आफूलाई यसरी चाहिँ स्थापना गरिरहन पाउँदाखेरि त अब चुनौती त एकदमै छ भन्नु पऱ्यो। अब अर्को वर्ष मलाई लाग्छ सकेसम्म बेटर गर्ने कोसिस त गर्छु होइन, मान्छे हुँ, अब कतै कहीँ गल्ती पनि हुन्छ होइन, अब खेल हो जता पनि बग्छ, सकेसम्म चाहिँ म टिमलाई बेस्ट नै बनाउने चाहिँ मेरो उद्देश्य यही नै हुनेछ।
जस्तै धेरै प्रशिक्षकहरू हुन्छ होइन, धेरै कोचहरू हुनुहुन्छ, यति धेरै कोच हुँदा मै नै बेस्ट कोच हुन्छु अथवा चाहिँ बेस्ट कोचको रूपमा एनबिएले मलाई अवार्ड गर्छ अथवा यो अवार्ड मैले पाउँछु भन्ने त्यस्तो मनमा केही थियो?
हजुर हजुर
त्यो धेरै नामहरू लिँदै गर्दा चाहिँ मनमा केही खुल्दुली बढिरहेको थियो?
हजुर। जब जति बेला मैले प्रशिक्षकको सुरुवात गरेको थिएँ, मैले यो कुरा तपाईँहरूलाई धेरैपटक कुरा गर्दा पनि भनिसकेँ कि नेपाल पुलिसको महिला भलिबल टिम लिँदाखेरि मलाई एकदम चुनौती थियो। मेरो साथी सरोज श्रेष्ठ जो अहिले विदेशमा हुनुहुन्छ। उहाँले टिम लिँदाखेरि पुरुष टिम एकदम उत्कृष्ट टिम, उहाँको रिजल्ट पनि उत्कृष्ट हुने र मेरो टिम जहिले पनि तेस्रा चौथा हुँदाखेरि मेरो दिन कहिले आउला यो भन्ने जस्तो लाग्थ्यो। र मान्छेले धैर्य गर्नुपर्छ, दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, एक दिन सफलता अवश्य प्राप्त हुन्छ भने जस्तै मलाई चाहिँ एकदम खुसी लागिरहेछ होइन। त्यो यो दिन आउँछ भन्ने चाहिँ मलाई लागिरहेको थियो, किन भन्दा मसँग आत्मविश्वास थियो, काम गर्ने क्षमता थियो, जाँगर थियो, जोस थियो र मैले हिम्मत हारेको थिइनँ र आज म यो ठाउँमा छु। मैले अघि पनि भने, म काम गरिरहँदा चाहे म जुनसुकै टिममा, नेपाल पुलिसको टिममा होस् या नेपालको चाहिँ राष्ट्रिय भलिबल टिममा होस् होइन, म जुन टिममा काम गर्छु त्यो टिममा सफलता प्राप्त गरिरहँ, सफल रूपमा रहिरहँ भन्ने कुरा त मान्छेको एक किसिमको बानी पनि हो र मेरो पनि, म पनि अब त्यतैतिर लागिरहेको छु। अब हेरौँ, अब भनेको कुरा ठ्याक्कै पुग्छ भन्ने पनि छैन होइन, सफलता प्राप्त गरिरहँ भन्ने त सधैँभरि लाग्छ। अब हेरौँ, अब मान्छेलाई चुनौती त हजारौँ आउँछ, त्यही पनि अब मैले चुनौतीको पछाडि नलागिकन आफू अगाडि बढ्नुपर्छ, पछाडि हट्नु हुँदैन भन्ने उद्देश्यका साथ हिजो त्यही दिनबाट म गुज्रिएर आज यो अवस्थासम्म आउँदा मैले सफलता प्राप्त गरेको हुँ। अब सफलै भइरहनु मन लाग्छ।
सर, अब यो बिचमा धेरै खेलाडीहरू पनि विदेशी, कोच पनि अब विदेशीको रेकर्ड नै छ। किन हजुरले चाहिँ म भलिबलमै लाग्छु भन्ने हौसला कहाँबाट आयो, किन लाग्नुभयो, के हो उहीदेखि फाइदा के थियो यहाँलाई
हजुर, अब यस्तो मलाई एउटा किसिमको भगवान्को कृपाले पनि मलाई सबै कुराहरू मेरो अब यो घर पाएको जागिर पनि भयो र मेरो फ्यामिलीको सपोर्ट पनि भयो होइन। मलाई सबै कुराले म सन्तुष्टि भएरै चाहिँ भएको कारणले मलाई सायद विदेशी नै जस्तो लाग्छ। किन भन्दाखेरि अब मसँगको साथीहरू अहिले धेरैजना विदेशी सक्नुभयो होइन, धेरै अब एकदम उहाँहरूले अब उचाइ पनि धेरै लिइसक्नुभयो, तर म यहीँ भलिबलमै लागेर बसेँ। अब म एकदम यसमै रमाएँ, म यसमै के भन्छ सेक्रिफाइस गरेँ र सेटिस्फाई पनि भएर म बसिरहेको छु होइन। अब मलाई चाहिँ अहिलेसम्म विदेशी मोह र त्यो उसले चाहिँ अहिलेसम्म तानेको छैन र अब आगामी दिनमा पनि म चाहिँ सायद भलिबलभन्दा टाढा बस्न पनि सक्दिनँ। म भलिबल नै रमाउँछु र मलाई त्यो कहिले पनि त्यो बाहिर जाउँ भलिबलदेखि टाढा बसौँ भन्ने चाहिँ लागेन। एक किसिमको मैले अघि पनि भनिसकेँ कि मलाई भगवान्ले सबै कुरा दिनुभएर मलाई सबै कुरा चाहिँ सन्तुष्टि भएरै होला जस्तो लाग्छ मलाई होइन। अब के साथीहरूको चाहिँ अब बाध्यता पनि हो होइन। अब म चाहिँ केन्द्रमै तपाईँको अब यहीँ काठमाडौँमै अब बासिन्दा हुनाले चाहिँ अब मलाई चाहिँ त्यो चाहिँ लाग्छ। किन भन्दाखेरि सहज एकदम अलि होइन, धेरै नै सहज भएर चाहिँ म पलायन भइनँ।
अलि सहज भयो।
सायद म पनि यदि त्यो अवस्थाबाट गुज्रिनु परेको भए अवश्य म पनि फेरि विदेशी नै बाध्य हुन्थेँ। एकदम रबिन चन्द एउटा राम्रो खेलाडी हो, एउटा के भन्छ सम्भावना बोकेको नेपाल पुलिस टिम र नेपाल राष्ट्रको टिमलाई चाहिँ एउटा चाहिने एउटा डिसिप्लिन भएको एउटा इनर्जेटिक होइन, सबभन्दा पहिला त सेल्फ डिसिप्लिन चाहिँ हुनु जरुरी छ होइन। तर रबिन चन्दमा त्यो सबै कुरा सम्पूर्ण कुराहरू छ र एउटा धैर्यता पनि गर्ने एउटा क्षमता पनि छ, एउटा राम्रो खेलाडी, एउटा क्षमतावान खेलाडी भनेर म रबिन चन्दलाई चिन्दछु।
भन्नुहुन्छ? अब आगामी खेलहरू पनि यहाँहरूको हुँदैछ, 10 गतेदेखि पनि छ, के छ तयारी, अब के भन्नुहुन्छ अन्तिमतिर?
हजुर, अब तयारी गरिरहेछौँ होइन, अब रिजल्ट बेटर गर्ने कोसिस गर्छौँ। जब हामीले योभन्दा अगाडिको हाम्रो रिजल्ट अलिकति बिग्रेको हुनाले र हाम्रो उषा भण्डारी पनि अब अहिले कमब्याक भएर फेरि लामो समयको इन्जुरीबाट चाहिँ रिकभर भएर आएको छ र अब रिजल्ट हामीले बेटर गर्ने कोसिस गर्छौँ र आज एकदम खुसी लागेको छ। नेपाल भलिबल सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु। एनबिए अवार्ड जस्तो एउटा उत्कृष्ट प्रशिक्षकको अवार्डको लागि मलाई योग्य सम्झेर चाहिँ अवार्ड प्रदान गरिदिनु भयो, त्यसको लागि नेपाल भलिबल सङ्घ हाम्रो के भन्छ अध्यक्षज्यू जितेन्द्र बहादुर चन्द्र उहाँहरूको युनिटलाई र यो ठाउँसम्म पुग्नलाई मलाई प्लेटफर्म दिनुभयो नेपाल प्रहरी सङ्गठनलाई पनि म धन्यवाद दिन चाहन्छु र मेरो योग्यतालाई, मेरो कामलाई चाहिँ कदर गरेर चाहिँ मलाई यो ठाउँसम्म पुर्याइदिन धेरै सहयोग गरिदिनु भएको नेपालका मुख्य भलिबल प्रशिक्षक जगदीश भट्ट सरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।